सरकारले अनलाइन सञ्चार माध्यमको दर्ता तथा नवीकरण मात्र नभई अनलाइनको निरीक्षण तथा अनुगमनको अधिकार पनि सूचना विभागलाई दिने गरी छापाखाना तथा प्रकाशन सम्बन्धी नियमावली संशोधन गरेको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले केही नेपाल ऐन संशोधन मार्फत छापाखाना र प्रकाशन सम्बन्धी ऐन संशोधन गर्दै अनलाइन दर्ता जिल्ला प्रशासन कार्यालयमा गर्ने व्यवस्था गरेको थियो। त्यसको चौतर्फी आलोचना भएपछि सरकारले अनलाइन सञ्चार माध्यम दर्ता विभागमै गर्ने व्यवस्था नियमावलीमा गर्ने सहमति गरेको थियो। सहमति अनुसार दर्ता तथा नवीकरण विभागमै गर्ने व्यवस्था त गर्यो, तर अनलाइन सञ्चार माध्यमको निरीक्षण र अनुगमन पनि विभागले नै गर्ने विवादास्पद प्रावधान घुसाइएको छ। जबकि गत असोज 23 गते सरकारवालाको माग बमोजिम नै अनलाइन दर्ताका लागि स्थानीय अधिकारीका रूपमा विभागको महानिर्देशकलाई तोकेको थियो, तर सरकार आफैले गरेको सहमति विपरीत अनलाइन दर्ता मात्रै होइन, अनुगमन नै महानिर्देशकले गर्ने गरी नियमावली संशोधन गरेको हो।
सूचना विभागको डिजी आफै चाहिँ प्रेस काउन्सिलको सदस्य सचिव हो। उसले त्यही निकायबाट पनि मोनिटरिङ गर्न सक्ने हुँदाहुँदै एकाएक चाहिँ विभागकै महानिर्देशक भनेर जुन चिज ल्याइया छ त्यसमा हामीले शङ्का गर्नुपर्ने र प्रेसलाई नियन्त्रण गर्ने, राज्यले कर्मचारी खटाएर त्यो गर्न सक्ने खतरा त यसमा देखियो।
प्रचलित कानुन अनुसार सञ्चार माध्यमको अनुगमन तथा निरीक्षणको अधिकार प्रेस काउन्सिललाई छ, तर अहिले नियमावली संशोधन गरेर त्यो जिम्मेवारी सरकारी निकायलाई दिएको छ। नेपाल पत्रकार महासंघले प्रेस स्वतन्त्रताको मान्यता विपरीत ल्याइएको व्यवस्था मान्य नहुने चेतावनी दिएको छ। त्यसो त अनलाइन सञ्चार माध्यमको नवीकरणमा ढिला गर्दा लाग्ने जरिवाना समेत बढाइएको छ। अनलाइन सञ्चार माध्यमले प्रमाणपत्रको अवधि बाँकी रहँदै नवीकरणको निवेदन नदिए विभागले 200% सम्म जरिवाना लाग्ने व्यवस्था गरेको छ। म्याद सकिएको एक वर्षभित्र नवीकरण नगरे अनलाइन दर्ता खारेज हुने व्यवस्था छ। अहिले अनलाइन दर्ता गर्दा 5000 र हरेक वर्ष नवीकरण गर्दा 2500 रुपैयाँ लाग्ने बनाइएको छ। यसअघि निशुल्क व्यवस्था थियो। यसबाहेक अनलाइन सञ्चार माध्यम बन्द गर्न पनि 3वटा पत्रिकामा सूचना निकाल्नुपर्ने अप्ठ्यारो प्रावधान राखिएको छ।
प्रमाणपत्र रद्द गर्नु पर्यो, तपाईँको अनलाइन चलिरहेछ त्यो बन्द गर्नु पर्यो भन्ने 3वटा राष्ट्रिय दैनिकमा प्रकाशन गर्नुपर्ने सूचना भनेपछि त्यो अनावश्यक त्यो महँगी, यो कुनै पनि कम्पनी दर्ता गर्दा यस्तो प्रावधान छैन होला, मिडियालाई किन यस्तो ल्याएको होइन? यो आश्चर्यजनक कुरा यो छ। अर्को चाहिँ यसले अलि सरलीकरण गर्नुपर्ने, अनलाइनबाट दर्ता हुन सक्ने, अनलाइनबाटै होइन, डिजिटली नै र जिल्ला हुलाकबाट नै त्यो प्रमाणपत्र पाउने खालको प्रावधान हुनुपर्ने, त्यसलाई पनि त्यति धेरै क्लियरली यसले ल्याएको जस्तो देखिन्न। त्यसकारण अब यो हामीले अहिले हेर्दा चाहिँ यो अहिलेको जेनजीको सरकारले जुन अवसर थियो, पहिलो निर्णय हो यो मिडियासँग सम्बन्धित, उसको पहिलो निर्णय आफैमा अलिकति प्रेसलाई नियन्त्रण गर्न खोज्ने खालको र प्रेसको प्रवर्तनलाई पनि अवरोध गर्न खोजेको जस्तो देखिया छ।
यसअघिका सरकारले पनि पटक पटक स्वतन्त्र प्रेसको मान्यता विपरीत कानुन ल्याउने र विरोध हुने गरेको थियो। सञ्चार माध्यमलाई कुण्ठित पार्ने प्रयास गरी पटक पटक कानुन बनाउने यसअघिका प्रयासलाई अहिलेको सरकारले पनि निरन्तरता दिएको भन्दै आलोचना भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अञ्जना लामिछाने, काठमाडौँ।